ट्रलीहरू सबै थियो होइन। त्यतिखेर अब I don't know है कसरी लडेँ नि थाहा छैन, लडेर मेरो ट्रली, त्यो ट्रलीमा चाहिँ दुइटै खुट्टा परेर एकछिन त म फेन्ट जस्तै नै भएँ।
उहाँको त्यो
अहिले हामीले चाहिँ बाहिर आउँदाखेरि चाहिँ cat fight, dog fight, whatever fight होइन भनेर आउँछ, तर वास्तवमा त्यस्तो छैन। हामी सबैजना यति मिलेर काम गर्छौँ होइन, एउटा स्पट बोयदेखि लिएर प्रड्युसरसम्म हामी यति मिलेर काम गर्छौँ कि यो हाम्रो मिलन यति कतिसम्म मिलेर काम गर्छ भन्ने कुरा चाहिँ एउटा सुटिङ स्पटमा आएर मात्रै हेर्न सक्नुहुन्छ कि नची।
सायद नचिहाल्नुहुन्छ होला, नचिलाउनु भयो।
यो गीत चाहिँ लगभग सुरु गरेको झन्डै एक वर्ष भयो होइन। चाँडै गर्ने भनेको झन् ढिलो भयो, किनभने यो चाहिँ मेरो यस्तो टाइपको आइटम सङ चाहिँ मेरो फर्स्ट एक्सपेरिमेन्ट थियो होइन। मैले राम्रै निभाएँ जस्तो लाग्छ, किनकि तिन तिनचोटि चाहिँ मैले एकदम हार्डवर्किङ गरेको छु। रेकर्डिङहरू क्यान्सल गर्दै फेरि एक महिना हार्डवर्किङ गर्दै फेरि गर्दै फेरि गर्दै, सो रमाइलो लागेको छ। अहिले चाहिँ सबैजनाले राम्रो भन्नुहुन्छ। मैले अब कोसिस चाहिँ राम्रो गरेको छु, भिडियो पनि राम्रो बनेछ। त्यही हो, अब मैले चाहिँ कम्पोजर यहाँ नभएको बावजुद होइन, मैले चाहिँ उहाँलाई साथी दर्पणलाई मैले एकदमै धेरै चाहिँ मलाई चाहिँ मेहनत गराउनु भएको हुनाले पनि अहिले चाहिँ म कन्फिडेन्ट छु, मैले राम्रै न्याय गरेँ जस्तो लाग्छ।
जस्तो यो अहिले कुरा आयो नि सामाजिक कार्यमा लगाउँछु पैसा भन्ने कुरा आयो, कति अनुसार हो, कस्तो यो एल्बम बिकेको अथवा युट्युबबाट आएको कुराहरू के हो खास,
हजुर हजुर हजुर। एल्बम त अब अहिलेको समयमा कसरी बिक्ने होइन, एल्बम नै हुँदैन। सो अब युट्युबमा त्यही हो, राम्रोसँग अब मन पराइदिनु भयो, भ्युज त्यही हो, त्यो हिसाबले पनि हामीलाई रोयल्टी आउँछ होइन, 50% दिन्छ सङ्स नेपालले।
भ्युअर्स
त्यो चाहिँ अब मैले चाहिँ समाजसेवामै, मेरो सधैँभरि पनि एउटा सोच छ कि समाजसेवामै जिन्दगी बिताउँ होइन, अहिले आफू केही बनौँ र अरूलाई पनि केही गर्नु भन्ने चाहिँ मेरो खासै ठुलो ध्येय हो। तर अब अहिले नै गर्न सकिरहेको छैन, गर्न प्रोसेस चाहिँ सुरु गर्दैछु।
कस्तो काममा लगाउने कुरा गर्दा सम्झ?
जस्तै अब अहिले त यो स्वास्थ्य चौकी बनाउने कुरा भयो, अब होइन भने भोलि गएर अब हुन्छ नि, अब अनाथ बालबालिकाको लागि, होइन भने नारीहरू जो चाहिँ अन्याय अहिंसामा परेको हुन्छ नि, सबैजनाको निम्ति चाहिँ केही गरौँ भन्ने चाहिँ मेरो सोच हो। तर अहिले नै सकिरहेको छैन, किनकि अब आफू पहिला केही बनौँ अनि त्यसपछि गरौँ भन्ने हो। हेरौँ।
हस् हस्, thank you. अब म असिनातिर जान्छु।
हजुर।
अघि कुरा आयो, म सुरुमै जोड्न चाहेँ, अघि कुरा आयो एकदम हामी घाइते नै भयौँ भन्ने कुरा आएको थियो। हामी धेरै एउटा घरभित्र भनौँ न एउटा स्टुडियोमा भइरहेछ, कस्तो बेलामा घाइते हुनुभएको थियो?
लोकेसन हेरिहाल्नु भयो होइन, किनभने सानो थियो लोकेसन। अब सामानहरू हामीले सकभर धेरै नै सकेसम्म राम्रो बनाउनको लागि ट्रलीहरू त्यस्तै राखिरहेको थियो।
पोसाक क्रेन
वेल सबै थियो होइन। त्यतिखेर अब I don't know है कसरी लडेँ नि थाहा छैन, लडेर मेरो ट्रली, त्यो ट्रलीमा चाहिँ दुइटै खुट्टा परेर एकछिन त म फेन्ट जस्तै नै भएँ।
उहाँको त्यो प्यान्टको त्यो ऊ छ नि, त्यो च्याप
I don't know केमा चाहिँ त्यो डिजाइनको ड्रेसहरू त्यस्तै थियो, लडेँ त्यसो परेँ नि एकछिन त मैले केही पनि यादै भएन, I was black out. अनि पछि गरेँ, वेल त्यस्तै
कन्टिन्यू भयो कि एक दुई दिन बस्नुभयो कि?
होइन, कन्टिन्यू भयो।
कन्टिन्यू नै गरेँ। मैले भनिहालेँ होइन, हामीसँग लिमिटेड बजेट हुन्छ, लिमिटेड सोर्स हुन्छ, त्यो कुरा सबैले बुझेर काम गर्नुपर्छ। साँच्ची भन्नुपर्दा सबैभन्दा मिलनसार, सबैभन्दा मिलेर काम गर्ने क्षेत्र जस्तो लाग्छ मलाई यो। अहिले हामीले चाहिँ बाहिर आउँदाखेरि चाहिँ cat fight, dog fight, whatever fight होइन भनेर आउँछ, तर वास्तवमा त्यस्तो छैन।
जस्तो
हामी सबैजना यति मिलेर काम गर्छौँ होइन, एउटा स्पट बोयदेखि लिएर प्रड्युसरसम्म हामी यति मिलेर काम गर्छौँ कि यो हाम्रो मिलन यति कतिसम्म मिलेर काम गर्छ भन्ने कुरा चाहिँ एउटा सुटिङ स्पटमा आएर मात्रै हेर्न सक्नुहुन्छ कि।
अघि कुरा गर्नुभएको थियो पैसाको लागि होइन, आफ्नो कामै हो यो भन्ने कुरा गर्नुभएको थियो नि।
हजुर हजुर।
तपाईँको अरू कुरामा अरू सेलिब्रेटीको कुराहरू गर्दाखेरि जस्तो 20,000मा म्युजिक भिडियो गरेको छ भने अर्कोले 18,000 दिन्छु 15 दिन्छु भन्यो भने म यतिसम्म गरिसकेको छु किन गर्ने भन्ने कुरा हुन्छ। तपाईँको उसमा चाहिँ के हुन्छ?
यस्तो हुन्छ, मैले भने नि पारिश्रमिक लिएरै काम गर्ने हो, किनभने बिना पारिश्रमिक कसैले पनि काम गर्दैनन्। आज तपाईँ आइरहनु भएको छ, सायद तपाईँ पनि कुनै मिडिया मार्फत आइरहनु भएको छ, यसको पनि तपाईँले सर्टेन होइन पारिश्रमिक पाउनुहुन्छ। यति नै उति नै भन्ने भन्दा नि म चाहिँ पर्सनली कस्तो भन्छु भने हामीले एभ्री मन्थ मुभी गर्न सकिँदैन, डेफिनेटली सकिँदैन, किनभने अभियसली अडियन्सले पनि सधैँ हामीलाई हेरिराख्दा बोर हुनसक्छ होइन। त्यही भएर पनि अब म्युजिक भिडियो भनेको चाहिँ हामीले मुभीमा चाहिँ हरेक महिना महिना उहाँहरूले मलाई आएर हलसम्म आएर हेर्न नपाउँदाखेरि पनि भिडियो मार्फत होइन उहाँले मलाई मोबाइलमा राखेर हेर्नुहुन्छ, ल्यापटपमा राखेर हेर्नुहुन्छ, टिभीमा हेर्नुहुन्छ। त्यो भनेको म मेरो दर्शक माझ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सधैँ माया पाइराख्ने एउटा मलाई माध्यम जस्तो लाग्छ क्या।
जस्तो अरू अरू कुरा अरू म्युजिक भिडियो कुरा गर्ने हो भने डाइरेक्ट स्पटमा गएर गीत त्यतिखेरै सुनेर गरिन्छ, एक दिन मात्रै खर्च गर्नु।
हजुर।
तपाईँले त्यहाँ 7 दिनसम्म सिकेँ अथवा नृत्य गर्न सिकेँ भन्नुभयो, पक्कै पनि म्युजिक भिडियो अलिक पारिश्रमिक बढी नै लिनुभयो भनेर बुझौँ।
नो, नो, मैले भने नि आफ्नो मेहनतको काम देखाउनलाई नि पैसा बढी भयो भने चाहिँ जति पैसा दियो त्यति मेहनत गर्ने भन्ने डेफिनेटली होइन। उहाँहरूसँग हाम्रो पहिल्यै डिल भएको थियो, सर्टेन यति पैसा लिने भन्ने भइसकेको थियो। भनेपछि मलाई तपाईँले मलाई कुनै दिन होइन यस्तो भयो, ओके यो मेरो म्युजिक भिडियोमा बजेट छैन, तपाईँ मलाई फ्रीमा गरिदिनुहोस् भन्नुभयो भने चाहिँ म सायद मान्दिनँ होला। किनभने मैले भने नि मेरो कामै यही हो भनेपछि मैले यसको आदर गर्न पनि जान्नुपर्छ। तर लिमिटेड बजेट चाहिँ यतिमासम्म छ भन्यो भने पनि थोरै पैसा छ भनेर थोरै मेहनत गर्ने चाहिँ डेफिनेटली होइन। मेरो जति मैले कति पैसा लिइरहेछ भन्ने कुरा त मैले त्यहाँ गरेको कामबाट थाहा हुने होइन कि मेरो मेहनत र मेरो काम त मेरो पैसासँग तुलना गरिँदैन। म चाहिँ गर्दिनँ, आइरहन म अरूको बारेमा भन्न सक्दिनँ, तर म चाहिँ गर्दिनँ।
ओके, अन्तिममा जुन भिडियो हेर्दाखेरि नाकमा सायद नथिया भन्छ होला, नथी लगाउनु भएको थियो, अलिक फरक देखिएपछि भनौँ अरूभन्दा, त्यो कस्तो अनुभव भयो?
नथी साँच्ची भन्नुपर्दा मलाई पहिलेदेखि एकदमै नथी लाउने रहर लाग्छ, तर अभियसली हामी सबैले आफ्नो जात जाति भाषा भाषीलाई एकदमै सम्मान गर्छौँ जस्तो लाग्छ। त्यही भएर पनि म पनि अब नेवार समुदायको भएर चाहिँ हाम्रो नाक छेड्ने चलन छैन र म अभियसली अहिले पनि म हजुरआमा हजुरबुवासँगै बस्ने भएको भएर पनि यस्तो कुराहरूलाई अलिकति धेरै मान्छु भनौँ। त्यही भएर पनि तर मलाई मन पर्थ्यो, लाएँ। मैले अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ जसोदाजी डिफ्रेन्ट लाग्छ, राम्रो लाग्छ। आफूलाई पनि केही कुरा आफ्नो फेसमा एड भएपछि सधैँ देखिराख्दाखेरि र त्यो एउटा कुरा एड हुँदाखेरि चाहिँ राम्रो नै लाग्यो।
हो, फरक देख्छ।
मलाई मनपर्छ नथी फुली लाउन।
ओके, thank you. उता जान्छु म। असिस्माजीसँग काम गर्दाको कुरा अरू पनि धेरै सेलिब्रेटीसँग गर्नुभएको छ होला, थोरै सेयर गरिदिनुहोस्।
हजुर, मलाई असिस्माजीको पहिलो कुरा के मन पर्यो भने उहाँ टाइममा बहुत पङ्क्चुअलिटी, रियली म उहाँप्रति सेल्युट गर्छु।
आज ढिलो आएँ।
होइन, आज त्यो पनि त्यही कारण होला, तर मेरो क्लास टाइममा यति रियली अनुशासित, टाइममा एकदमै, मैले 1:30 बजे भने ठ्याक्कै 1:30 बजे पुगिहाल्ने, 7 बजे भने 7 बजे, 2 बजे भने 2 बजे, किनकि मेरो क्लास त बिहान साँझ मैले क्लास लिनुपर्छ र बिहानको टाइम कति बेला कसरी हुन्छ, कति बेला के मिलाएर उहाँले पनि यो गीतको लागि साह्रै मिहिनेत गर्नुभएको छ। त्यसैको नतिजा हो अहिले हजुरले देख्नुभयो, स्टेप क्लियरदेखि प्रत्येक कुराहरू उहाँकै मिहिनेत हो, मैले एउटा गाइडलाइन मात्रै गरेको हो होइन। र उहाँले साह्रै मलाई यो कुरामा चाहिँ एकदमै म उहाँप्रति एकदमै खुसी छु, उहाँले टाइम मलाई दिनुभएको छ।
नचाउन कति गाह्रो भयो त्यो भएन खासै।
अच्छा होइन, उहाँले प्र्याक्टिस गरेको भएर धेरै त्यस्तो गाह्रो भएन, किनकि मैले उहाँलाई हेरेर नै कम्पोज गर्ने हो। पहिलो कुरा मैले आर्टिस्टलाई हेरेर नै, कुनै पनि डिरेक्टरले आर्टिस्टलाई हेरेर नै स्टेप राख्ने हो। उहाँलाई के सुट गर्यो के गरेन मलाई त्यो कुरा थाहा हुन्छ, सबै डिरेक्टरलाई थाहा हुन्छ होला, कोरियोग्राफरहरूलाई, र उहाँलाई यो स्टेप सुट गर्यो कि गरेन भनेर मैले सुट गरेको स्टेप नै युज गर्ने हो। र अब नेपालमा हजुरले जस्तै भनिहाल्नु भयो यही कुरा हुन्छ, सेटमै गीत सुन्छन्, अन the spot हानिदिन्छन्। म चाहिँ त्यो डिरेक्टरमा परेन, मैले चाहिँ जसोदाजीसँग 1-1.5 महिना पहिलादेखि नै मसँग गीत थियो र मैले त्यो गीतको कारणले मैले धेरै गीतहरू पनि छोडेँ अस्ति। मलाई आज गीत दियो भोलि सुटिङ छ भने त्यो गीत, किनकि आउटपुट नै राम्रो आउँदैन सर। सबैभन्दा पहिलो कुरा आउटपुट राम्रो आउनको लागि त हामीले टाइम पनि दिनु पऱ्यो, प्र्याक्टिस पनि गर्नु पऱ्यो, पुरै भिडियो त हाम्रो हातमा बन्नु पऱ्यो। पहिलो कुरा भिडियो हातमा बनिसकेपछि बल्ल आउटपुट अलिक सोचे जस्तो हुन्छ। मैले यो भिडियो त्यही भएर पहिल्यै भिडियो मैले माइन्ड मेकअप गरिसकेको थिएँ, यो ठाउँमा यो स्टेप, यो ठाउँमा यो स्टेप, पुरै प्रिपेयर भएर नै हामी गएका हौँ। त्यसैले यो भिडियो अब कतिको रेस्पोन्स पाउँछ, उहाँसम्म मेरो पहिलो काम हो। अब मलाई पनि एकदमै खुसी छ, उहाँसँग मैले आफै एज अ मोडल भएर पनि खेलेँ, एज अ डिरेक्टर पनि हो, त्यही भएर आफैलाई अलिकति गाह्रो त भएको थियो। उहाँले भन्नु पनि भयो तपाईँले आफैलाई कोरियोग्राफी पनि गर्दै हुनुहुन्छ, नाच्दै पनि हुनुहुन्छ, दिलीपजी गाह्रो हुन्छ कि हुँदैन भन्नुहुन्थ्यो होइन?
अरू भन्दा नि अब स्टेप गऱ्यो दुवैजनाले, आफूले मात्रै राम्रो गरेर भएन, कोरस हुनुहुन्थ्यो होइन, दौडेर गएर हेर्न जानुहुन्थ्यो, मेहनत एकदमै धेरै गर्नुभयो।
भएन जानु त्यो भयो, किनभने त्यही पनि अझै पनि मैले सोचे जस्तो हुन त यो भिडियोको सबै ब्याक साइड डान्सरहरूले पनि राम्रो गरेको छ, तर मैले सोचे जस्तो जुन बलिउडमा म किनकि म आफै ब्याक साइड डान्सर हो, त्यसैले मैले जुन सोचेको छु त्यो नेपालमा छन्, तर बजेटले भ्याउँदैन। उहाँले भनेपछि नेपालको बजेट अब एकदमै अब एक दिनमै सिद्ध्याउनु पर्ने, हाम्रो सुटिङ पनि 11-12 बजे स्टार्ट भयो, 9 बजीसम्म, 8-9 बजीसम्म हल बुक थियो। फेरि मैले 3-4 घन्टा एक्स्ट्रा गर्दा अलिकति बढी पैसा पे गरेँ, त्यो अब अरूलाई थाहा हुँदैन, त्यो जिम्मा लिएको मान्छेलाई मात्रै थाहा हुन्छ होइन। गाह्रो कुरामा गर्नुपर्छ। जे होस् हामीले सुटिङमा के गऱ्यौँ कसो गऱ्यौँ भन्नुभन्दा पनि हामीले भिडियो कस्तो आयो भन्ने कुरा मात्रै दर्शकले हेर्ने हो हामी।
जस्तो म कुरा काटेँ के अरे, यहाँनिर जस्तो असिस्माजीसँग तपाईँ नाच्नु भएको छ, कोरियोग्राफी गर्नुभएको छ, तपाईँ उहाँको तपाईँको साटोमा अरू नायकलाई लिन सकिन्न कि तपाईँलाई अफर गरियो टिमबाट अथवा के थियो?
हजुर सर, होइन त्यो होइन, उहाँलाई मैले गरेको यथार्थ कुरा भन्ने हो। उहाँलाई मैले कुरा राखेँ, मैले असिस्माजीलाई लिँदा कस्तो होला भनेर जसोदाजीलाई भनेँ फ्याक्ट कुरा, र उहाँले पनि एकचोटि सायद अरूलाई बुझ्नुभयो होला, हुन्छ भन्नुभयो मलाई, किनकि उहाँलाई योभन्दा पहिला मैले उहाँ युएस प्रोग्राममा जानुभएको थियो, मैले गीत कम्पोज गरिसकेको थिएँ र उहाँले जहाँसम्म सबै कुरा उहाँमा ओके छ, सबै कुरा ब्युटीदेखि लिएर प्रत्येक कुरा, मलाई पनि उहाँसँग खेल्ने रहर थियो।
किन मेरो उहाँको बहिनी मेरो साथी, उहाँसँग पहिले भिडियो गरिसकेको थिएँ र मैले सायद असिमाजीसँग गर्नुपर्छ भन्ने थियो र यो अपर्च्युनिटी मलाई सबै जसोदाजीले सकिन्छ भने तपाईँ यसमा खेल्नुहोस् भनेर उहाँले नै मलाई पहिला त मेरो डिरेक्टर मात्रै काम थियो र तपाईँ सकिन्छ यो कुरामा कसरी होला दिलीपजी तपाईँ नै खेल्नुहोस् भने चाहिँ मैले त अब मनमा नै अब भनेपछि मलाई गीत पनि मन परेको थियो र एकदमै उहाँसँग गर्दा एकदमै राम्रो नै लाग्यो मलाई।
Thank you so much. अब म यता गएँ।
Thank you.
Definitely हो होइन।
मलाई चाहिँ त्यो लाग्छ है।
र फेरि हामी क्रिटिक्स गर्न चाहिँ कति जान्ने छौँ भने नेपाली फिल्मलाई चाहिँ यति छिटो क्रिटिक्स गर्छ।
हो कति जान्ने छ
मैले अहिले बाहुबलीको 10वटा म डिफेक्ट अहिले निकालिदिन्छु होइन, तर ओ सबले बाहुबली लेख्यो बाहुबली लेख्यो होइन, तर त्यतिको बजेटमा त त्यस्तो हुन्छ नि त।
सबले बाहुबली बाहुबली, किन नेपाली फिल्म पनि अहिले एकदम अहिले स्तर एकदम माथि पुगेछ।
यो हामी अलि आउट अफ ट्र्याक गयो जस्तो लागिरहेछ मलाई।
आउट अफ ट्र्याक हो, ठिक छ ठिक छ सोध्नुभयो, किनकि उहाँले सायद म बम्बेमा काम गरेको भएर सोध्नु भयो होला, किनभने त्यहाँ म एसिस्टेन्ट डिरेक्टर थिएँ। यो कुरा सम्बन्धी विशेष मलाई पनि थाहा हुँदैन यथार्थ कुरा, तर के के कुरा भित्र गुरुबाट सरहरूबाट सुनेर हो। म एसिस्टेन्ट डिरेक्टर हुँदाखेरि हामीलाई बजेट कहाँ के भन्ने सब सरको जिम्मा, हामी त मोनिटरमा पनि कमै हेर्न जान पाउँथ्यौँ, किनभने एउटा गीतको लागि 10-15 जना एसिस्टेन्ट हुन्छन्। यहाँ नेपालमा पो त्यही गुरु त्यही टिचर सबै कुरा मोनिटर त्यस्तो हुन्छ। त्यही भएर मलाई लाग्छ बलिउडसँग कम्पेयर त गर्नै सकिँदैन।
त्यस्तो स्क्यारसिटीमा पनि हामीले त्यतिकै क्वालिटीको निकालिरहेछौँ जस्तो लाग्छ
मैले कम्पेयर होइन क्या, मैले आफ्नो होइन नेपाली
निकालेर हेर्नु न अहिले
मलाई।
इन्डस्ट्रीलाई होइन, नेपाली इन्डस्ट्रीलाई हामीले माथि चाहिँ कसरी ल्याउन सकिन्छ क्या, त्यसमा हेर्ने हो क्या हामीले।
हाम्रो भिडियो हेर्नु हजुर, नेपाली इन्डस्ट्री अहिले पहिलाभन्दा धेरै गुणा माथि गइसकेको छ। यसरी नै बिस्तारै बिस्तारै राम्रा सिकेका ट्यालेन्टेड मान्छेहरू, पहिलो कुरा एउटा कुरा कस्तो हुन्छ भने नेपालमा मैले पैसा लगाएँ म हिरो, उहाँले पैसा लगाउनु भयो उहाँ हिरो, यो बेथा यसले गर्दाखेरि अलिकति इन्डस्ट्री भनौँ न अलिकति अनट्यालेन्टेड क्या, त्यस्ता मान्छेले गर्दाखेरि अलिकति इन्डस्ट्री त्यति पिकअप नलिएको हो। र ट्यालेन्टेड मान्छेले यदि सिकेर आउने हो भने त्यसको जरा मजबुत चाहिँ 100% हुन्छ। र म 17 वर्षपछि मैले पनि अपर्च्युनिटी नेपालमा पाएको हो। त्यही भएर मलाई लाग्छ ट्यालेन्ट छ भने नेपालमा एकदम कदर छ। असिमाजीले भने जस्तै म पनि आफ्नै देशमा सेटिस्फाई छु, किनभने मुम्बईमा म ब्याक साइड गरेर नै राम्रो पैसा कमाउँथेँ, तर नेपालमा अहिले थोरै पैसाले पनि म एकदम आफ्नो देशमा डिरेक्टर भएर एउटा मोडल भएर योभन्दा ठुलो नै मेरो लागि उपलब्धि के नै हुनसक्छ। यसमा म I'm proud.
हजुर, अब दर्पणजीको एक्सपिरियन्स सेयर गरिदिनुहोस्, बबाल होलासँगको काम गर्दाका एक्सपिरियन्स।
हजुर, काम गर्दाखेरि त्यही हो, सुरुमा गीत सुनेपछि राम्रो लाग्यो मलाई। अनि अलिकति लिरिक्सहरू अलिकति चेन्ज गर्न पाए हुन्थ्यो भनेको मैले उहाँ कम्पोजरसँग, उहाँको मेन जुन कम्पोजर हुनुहुन्छ उहाँसँग कुरा गरेँ। अनि उहाँले नि एकचोटि ट्राई गर्नुहोस्, एकचोटि डमी पठाउनुहोस् भन्नुभयो। हामीले स्टुडियोमा गएर चाहिँ हामी गीतलाई लिरिकल चेन्ज गरेर यस्तो बनायो। प्याटर्न अर्कै थियो, आइटम बनाइदियो होइन। अनि त्यस पछाडि अनि हाम्रो अब यस्तो खालको प्याटर्न गीत कसलाई दिने त, अब अरेन्जर पनि अब धेरै धेरै हुनुहुन्छ, फरिन्दा दाईदेखि लिएर महाराज थापेदेखि लिएर धेरै छन् चाहिँ अहिले काठमाडौँमा अरेन्जरहरू। अनि एउटा चाहिँ मलाई चाहिँ साहस शाक्य भन्ने दाईसँग एकदम काम गर्नु रहर थियो। हुन त सबैजना म चिन्छु, सबैजनासँग मेरो काम पनि गर्नुपर्ने हुन्छ, तर चाहिँ
Sorry sorry sorry
मैले चाहिँ साहसजीलाई एकचोटि गर्नु न त एकचोटि भनेर भन्दाखेरि उहाँले भइहाल्छ नि ल तिम्रो प्रोजेक्ट रहेछ त गर्नु न त भनेर भन्नुभयो। अनि सबै स्टुडियो त्यो अरेन्जबाट चाहिँ हाम्रो अडियो पनि आउट भयो। आउट भएपछि स्टुडियोमा गएर इन्सर्ट गरेँ। स्टुडियोमा गएर इन्सर्ट गरिसकेपछि गीतको लिरिक्स पनि चेन्ज गरेर गर्दाखेरि गरेर अनि पछि हामीले हाम्रो कुमार श्रेष्ठजीलाई मैले सुनाउँदाखेरि उहाँलाई एकदम एकदम राम्रो लागेको छ। अनि उहाँले अब यो अडियो पार्ट चाहिँ सबै तपाईँले नै हेरिदिनु न है दर्पणजी भनेर मलाई भन्नुभयो। अनि त्यस पछाडि मैले अनि कुन स्टुडियोमा गर्ने, कसलाई मिक्सिङमा दिने, अनि वाद्यवादकहरू हाम्रो म्युजिसियनहरू को को युज गर्ने, यिनीहरू सबदेखि लिएर सबै मैले त्यहाँबाट चाहिँ हेरेको यो गीतकोमा चाहिँ।
हजुर, दर्पणजीले गीतको टाइटल नै चेन्ज गरौँ भन्दाखेरि गायिकाजीको एक्सपिरियन्स कस्तो रह्यो? आफ्नो कामप्रति कसैले औँला उठाएको जस्तो भयो नि होइन?
त्यस्तो त भएन मलाई, किनभने कुनै पनि कुरामा चाहिँ त्यो कुराले चाहिँ चेन्ज गर्दाखेरि पनि त्यसले प्लस गर्छ भन्ने चाहिँ खुसी नै लाग्छ मलाई। चाहिँ यस्तो सोचेँ हो अझ बेटर नै होला जस्तो लाग्यो। सो मैले त्यो बारेमा चाहिँ झन् राम्रोसँग सोचेँ। कम्पोजरलाई पनि एकैचोटिमा कुरा राख्दाखेरि उहाँले पनि ओ होला होला, त्यो चाहिँ मलाई सुरुमा आइडिया आएन तर यही ठिक होला भनेर उहाँले पनि भन्नुभयो। हामी चाहिँ एकदम खुसी छौँ, अझ हजुर बेटर राम्रो भयो।
तपाईँ लास्ट क्वेसन गरौँ है। धेरै कुरा भयो बजेटको कुराहरू, गायिकालाई पनि थाहा होला, निर्माताहरू हुनुहुन्छ भने बजेट चाहिँ कति लाग्यो फाइनल्ली भने थाहा छ नि तपाईँहरूलाई त्यो कुरा?
म निर्माता होइन वास्तवमा, मैले अगाडि फाइनली अब यति नै बजेट लाग्यो भनेर म कसरी भनौँ होइन, तपाईँहरू आफै गेस गर्नु सक्नुहुनेछ। बजेट भन्ने कुरा नेपाली भिडियो पनि देखिसक्नुभयो होइन, हाम्रो नेपाली बजेट राम्रो हो र त्यही हो, हाम्रो त्यो अनुसारको भिडियो पनि राम्रो बनेको छ।
output video हेरेर भन्नु सक्नुहुन्छ होइन।
अनि त्यही हो गीत सङ्गीतमा, गीत सङ्गीत चाहिँ जति हामीले त्यही हो, म फेरि लास्टमा त्यही भन्छु, बनिसकेको गीत सङ्गीतमा रम्न झुम्न अथवा त्यसको फिलिङ्समा डुब्न जति सहज छ, तर काम गर्न र त्यसलाई सिर्जना गर्न क्रिएसन भन्ने कुरा चाहिँ एकदमै कठिन, एकदमै धेरै गाह्रो कुरा हो है। यो चाहिँ हामी गर्नेहरूलाई जो जो गर्नुहुन्छ यहाँहरू पनि धेरै हुनुहुन्छ होला यहाँ, त्यो भएर चाहिँ त्यो कुरा चाहिँ त्यसरी बुझ्नुपर्छ। हामीले सिर्जना गर्न चाहिँ त्यस्तो इजी हुँदैन होइन, बजेटकै कुरा होस् या त फेरि हाम्रो ट्यालेन्टकै कुरा होस्, धेरै खर्च गर्नुपर्छ। लगानी चाहिँ यहाँ बजेटको मात्रै होइन कि हामीले समय,
मन ठुलो थियो।
मन ठुलो थियो हाम्रो,
हाम्रो समय, हाम्रो मन, हाम्रो चाहिँ लगानी भनेको चाहिँ हाम्रो चाहिँ यो योगदान नै ठुलो छ कि अझ यहाँ चाहिँ।
तन सबै कुरा भनौँ।
हस्, धन्यवाद।
Thank you.
Thank you.